आज यो आगो फैलिँदै फैलिँदै गइरहेछ। अहिले अलिकति प्रधानमन्त्रीज्यू अलिकति भरोसा दिलाउन सक्नु पर्यो। गाउँ गाउँमा हामीले गाउँ फर्क अभियान चलाऊँ, सिधै गाली गरेर मलाई त के फरक पर्दैन, तपाईँले गाली जेसुकै भने पनि होइन। शेरबहादुरलाई नि कुनै बेला भगवान बनाएका हुन्, कुनै बेला I love you KP Oli भन्ने पनि धेरै थिए। प्रचण्डलाई नि बहुमत दिएकै हुन्, दुई तिहाई कम्युनिस्टलाई पनि दिएकै हुन्। नेपालमा नेपाली जनताले एकैचोटि भगवान बनाउँछन्, भोलि एकैचोटि राक्षस पनि बनाउन सक्छन्। त्यही भएर तपाईँले चाहिँ अहिले भगवान बनाएछन् भनेर चाहिँ त्यहाँ बसेर आफूलाई अहङ्कार त्यागेर अन्तर्राष्ट्रिय मामिलामा पनि विश्व शान्ति सङ्गठन बनाउँछु, नेपाल एउटा नमुना, एउटा युगले नदेखेको नगरेको परिवर्तन गर्ने अवसर छ। हामी हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्न चाहन्छौँ। प्रधानमन्त्रीजी भइसके पछाडि चाहिँ नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ। आज पनि हाम्रो माइतीघरमा प्रदर्शन छ, भोलिदेखि झन् ठुलो प्रदर्शन हुँदैछ र नेपाली सेना पनि यो भने भन्दैमा जहाँ बाँध्ने सुकुम्बासी हटाउन जाने होइन, त्यहाँ सानसानो दङ्गामा पुलिस जाने हो, त्यहाँनिर जाने होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई पनि जुन तरिकाले बचपना देखिएको छ त्यो हुनु भएन होइन, अलिकति म्याच्योर तरिकाले हुनु पर्यो। झ्यापझुप त्यहाँ गरेर त्यसलाई चाहिँ मिलाउनु पर्यो, त्यसलाई साम्य बनाउनु पर्यो। पृथ्वीलाई नै विश्व शान्ति सङ्गठन, ज्ञान खोज्न आउने देश, ध्यान खोज्न आउने देश, तप खोज्न आउने देश, योग खोज्न आउने देश, अझै पनि जनतामा आश छ, हामीमा नि आश छ होइन। सरकारले राम्रो काम गर्छ, हरेक रोपनीमा 1 लाख फल कमाउन सकिन्छ। हिमालमा पनि, पहाडमा पनि, तराईमा पनि कोही पनि नेपालीलाई विदेश जानु पर्दैन। र गोठालो भनेको नेपालमा किसानहरूलाई हेपिएको शब्द पनि हो। नगरी काममा पुग्दैन खान। एउटा बिरामी भएर उपचार गर्नुभन्दा निरोगी नेपाल बनाऊँ भन्ने चाहना, देश बनाउने एउटा हुटुटी एउटा उद्देश्य पनि भएको हुनाले चाहिँ स्वास्थ्यले मात्र त देश परिवर्तन भएन। अब हरेकजनालाई चाहिँ धनी बनाउँछु भनियो, देशको ऋण तिर्न सक्छौँ भनियो, केही आशा लाग्दा कुराहरू छन्। नयाँ सरकार आइसके पछाडि देशमा सुशासन छाउँछ। हिजो मलाई किडनी बिरामीले फोन गर्दै थिए, सरकारले हामीलाई दिँदै गरेको पैसा चाहिँ रोक्यो सरकार, तर हामीलाई सिंहदरबारको गेट खोल्दिन भन्नु, हामी त्यही गरेर मर्छौँ, हामीलाई चाहिँ पास मात्र मिलाइदिनु। अलिकति निराशाका कुराहरू पनि छन्, तर जनता हामी अलिकति सधैँ गाली गरेर, सधैँ विरोध गरेर हामीलाई धार्मिक रूपमा लडाउन खोजेछ, राजनीतिक रूपमा लडाइयो। सरकार चाहिने भनेको सुकुम्बासीका लागि हो, सरकार चाहिने भनेको किसानका लागि हो, सरकार चाहिने मजदुरका लागि हो, सरकार त्यसका लागि चाहिने हो जसको कोही छैन उसको लागि सरकार हुनुपर्ने हो। धेरै कुराहरू राम्रा हुँदैछन् होला, यो देशमा पनि हामी व्यापारी बन्न सकिन्छ। नेपालमा जति विविधता संसारमा कहीँ पनि छैन। हामी चाहँदैनौँ कि हाम्रो पुस्ता फेल होस्, हामी चाहँदैनौँ कि हाम्रो पुस्ता पनि पुरानो पुस्ता जस्तो एक्लै अर्काको टाउको मूल्य तोक्दै गरेर एक्लै अर्कालाई गाली गर्दै भनौँ न खुट्टा काट्दै हामी साथ दिन चाहन्छौँ। एक दिनसम्म इमर्जेन्सी बाहेक सबै सेवा ठप्प हुँदा पनि सरकारको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। त्यहाँको सिडिओमाथि, त्यहाँको पुलिसमाथि हामीलाई कसैसँग पनि आपत्ति होइन। त्यहाँको जुन अब वडा अध्यक्षमाथि अलिअलि कारवाही भएको छ, अरूसँग भएको छैन। खास भन्नुपर्दाखेरि हामी चाहिँ अहिले दुईवटा अभियान गरिरहेछौँ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार। र मेनली भन्नुपर्दाखेरि देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ, स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता भनेर अहिले हामीले नेपालको पूर्व झापादेखि लिएर पश्चिम कैलालीसम्म, कञ्चनपुरसम्म पनि हरेक जिल्लामा चाहिँ हामीले अहिले नेपाली उत्पादनको खानेकुरा, लाउने कुरा सहितको गोठालो मार्ट र गोठालो एप सुरु गरेका छौँ। र अहिले चाहिँ हामी वृक्षारोपण, जस्तो तराईमा हाम्रो के के पैसा फल्ने कुराहरू जस्तै रक्तचन्दन, अनि अर्को भनेको चाहिँ हाम्रो आँप, लिची, वाटरमिलन, मोरिङ्गाहरू रोपिरहेछौँ भने अलिकति माथिल्लो भेगमा गइसकेपछि कफी अनि चिया अनि यो खालका कुराहरू र त्योभन्दा अलिकति माथि गइसके पछाडि चाहिँ हामीले अनि यो सिट्रस फ्रुटहरू सुन्तला, कागती होइन, हर्रो बर्रो, अम्ला, चिराइतो, अगरुट, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड र अलिकति माथि हिमाली क्षेत्रमा गएर चाहिँ हामीले अहिले स्याउ रोप्ने कामहरू अनि यो रुदन्ती, अजम्बरी लगायतका जडीबुटीका कामहरू अनि त्यहाँका याकहरू, चौरीहरूदेखि लिएर त्यहाँको भेडा च्याङ्राहरूलाई के कसो गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ भनेर अहिले हामी आर्थिक क्रान्ति, कृषि क्रान्ति, उत्पादन र उद्योगमा चाहिँ लागेका छौँ। अब जस्तो मेरै गाउँमा लगेर हामीले 4-5वटा बोधिचित्तको बोट रोपेका थियौँ धेरै वर्ष अगाडि। अहिले एउटा बोटको 1 लाख मिनिमम पर्ने भनेर आइसकेको छ। भनेको हरेक घरले 10वटा जति बिरुवा रोप्यो भने 10 लाख जति त इजिली परिहाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ कसैलाई पनि विदेश जानु परेन, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ आँप, लिची, मोरिङ्गाहरू, जस्तो आँप लिचीकै कुरा गरौँ, अहिले हामीले करिब करिब 2-4 लाख बिरुवा नै रोपेका छौँ। अर्को भनेको हामीले चाहिँ हिमाली क्षेत्रमा स्याउहरू, पहाडी क्षेत्रमा स्याउहरू, अनि चाहिँ हर्रो बर्रो, अम्ला, चिराइतो, जिन्सिन होइन। आज हामीले जाइफलको पनि हामीले खेती कसरी गर्न सकिन्छ भनेर जाइफल तेल निकाल्नेदेखि लिएर त्योदेखि लिएर नेपालमा जे होस् जडीबुटी हाम्रो मेन चाहिँ एउटा बहुमूल्य वृक्षहरू, एउटा फलफुलहरू 1123 प्रजातिका फलफुल, अर्को भनेको चाहिँ हाम्रो जडीबुटीहरू सबै कुराहरू, अर्को भनेको चाहिँ हामीले जे होस् अन्न तरकारी यसलाई पनि हामीले उ गरेर जे होस् हरेक रोपनीमा 1 लाख फल कमाउन सकिन्छ। हिमालमा पनि, पहाडमा पनि, तराईमा पनि, खोलाको नजिक पनि, खोलाभन्दा बिचको क्षेत्रमा पनि, पहाडको टुप्पोमा पनि, हरेक क्षेत्रमा चाहिँ हामीले एक रोपनीमा 1 लाख कमाउनेसम्म बनाउन सकिन्छ। र नेपालीहरूको 20 रोपनी जग्गा छ पहाडमा, हिमालमा कता कता गरेर उनीहरूले महिनाको 15-20 लाख देशमै बसेर कमाउनु भयो भने कोही पनि नेपालीलाई विदेश जानु पर्दैन। र यही देशमा बसेर चाहिँ सपोज एकजनाले 10वटा रक्तचन्दन लगायो, अहिले लगायो, 10 वर्ष पछाडि त्यो ठुलो भयो। अहिले हामीले त्यो बेच्दाखेरि 50 लाख रुपियाँमा हामी किनिदिन्छौँ। 10वटाको कति पऱ्यो भन्दाखेरि चाहिँ 50 लाख किन्नु गर्दा 5 करोड पऱ्यो, करोड रुपियाँ त भइहाल्यो। बोधिचित्तै लगायो होइन, अबको 4 वर्षमा बोधिचित्त फल्न सुरु गर्छ। एउटा बोटको 1 लाखमा हामी मिनिमम लेख्छौँ भनेपछि 20-30वटा बोट लगायो भने त वर्षको 20-30 लाख त त्यहीबाट आयो।
होइन। त्यो त्यस्तै गरेर तपाईँले जिन्सिन भयो अनि यार्सा भयो, केसर भयो होइन, त्यो खालको चाहिँ जुन लिगल छन् र जुन कुरा गर्न सकिन्छ त्यसमध्ये पनि अझै हाम्रो प्रयास यताउता गरेर चाहिँ हामीले अब जसरी हुन्छ नेपालमा गाँजा खेतीलाई पनि वैधानिक गरेर किसानहरूको कमाइ 4 गुणा बढाउने र शिक्षा स्वास्थ्यलाई फ्री गर्ने अभियानमा पनि लागेका छौँ। गाँजा र रक्तचन्दन पनि अहिले भएको छ। त्यो बाहेक हामीले सबै बिरुवाहरू म्यासिभ रूपमा रोपिरहेछौँ देशभरि। अब गोठालो अभियान भनेको चाहिँ गोठालो भनेको नेपालमा किसानहरूलाई हेपिएको शब्द पनि हो। हामी गोठालो, पढ लेखेको गोठालो भनेर हाम्रो जुन बच्चैदेखि अलिकति किसान भन्ने बित्तिकै हेप्ने, नगरी काममा पुग्दैन, खाना जस्तो गर्ने, अब च्यातिएको दौरा सुरुवाल लाएर झोत्रे टोपी लाएर चाहिँ त्यो खालको हाम्रो सोच छ नि त। तर हामीले यसलाई चाहिँ गोठालो भनेको मालिक हो, गोठालो भनेको साउजी हो, गोठालो भनेको चाहिँ एकदमै खतरा कुरा हो भनेर चाहिँ चिनाउनका लागि एउटा चाहिँ रैथाने शब्द पनि भएको हुनाले र नेपालीले अलिकति यो थोरै हेपिएको शब्द पनि हुनाले चाहिँ हामी पढ लेखेको नपढे हली भइन्छ, नपढे गोठालो भइन्छ भनेर भन्छन् नि त, पढ लेखेर गोठालो भइदिउँ भनेर चाहिँ अहिले हामी त्यो तरिकाले चाहिँ लागिरहेका छौँ। र अहिले चाहिँ हामीले खास गोठालोबाट चाहिँ नेपाली सामानहरू किन्ने, नेपाली सामानहरू बिक्री वितरण गर्ने, मल किसानलाई चाहिने मल बिउ बिरुवा सबै कुरा दिने र किसानको उत्पादनलाई ल्याएर त्यसलाई बजार ग्यारेन्टी, बजार व्यवस्थापन गरिदिने कामहरू गरिरहेका छौँ। र अहिले एकदमै हाम्रो अहिले पूर्व झापाको दमकमा, इटहरीमा, निजगढमा, पोखरामा, काठमाडौँ वसुन्धरामा, यता बङ्गालमा, बुटोलको खसोली बजार, तलपट्टि पोखरा इन्द्रचोक, सुखड लगायतका ठाउँमा माटोहरू पनि बनाएर त्यहाँबाट चाहिँ हामी नेपाली उत्पादनको बिक्री वितरण पनि गरिरहेका छौँ। होइन, खास मेरो एउटा छँदैछ मेरो काम, हिजो पनि हस्पिटलै गएको, आज पनि हस्पिटलैबाट आएको आउन चाहिँ होइन। अब तर के छ भन्दाखेरि चाहिँ एउटा बिरामी भएर उपचार गर्नुभन्दा निरोगी नेपाल बनाऊँ भन्ने चाहना, आहार व्यवहार र विचार सुधारको एउटा चाहना। अर्को चाहना के भन्दाखेरि चाहिँ नेपालीहरू अब मेनली भन्नुपर्दाखेरि समस्या चाहिँ देश बनाउने एउटा हुटुटी एउटा उद्देश्य पनि भएको हुनाले चाहिँ स्वास्थ्यले मात्र त देश परिवर्तन भएन, सोच परिवर्तन गर्न पर्यो र सोचलाई व्यवहारमा पनि देखाउनु पर्यो भनेर चाहिँ नेपालमा चाहिँ के के बन्छ, भर्खरै हामीले हजुरलाई फर्निचरहरूबाट के के बन्दो रहेछ त्यो कुराहरू हामीले देखायौँ होइन। अर्को भनेको चाहिँ हामीले खानेकुराहरू के के हुँदो रहेछ, लाउने कुरा के के हुँदो रहेछ, सबै कुरा कृषि भएको हुनाले चाहिँ देशका हरेक व्यक्तिलाई करोडपति बनाउँछु भनियो होइन। अब हरेकजनालाई चाहिँ धनी बनाउँछु भनियो, हुम्ला जुम्ला दार्चुलामा हामीले सुन फलाउँछौँ भनेर या त्यहीँको जमिन पनि सदुपयोग गर्छौँ भनियो, देशमा सबैलाई रोजगार दिन्छौँ भनियो होइन, देशको ऋण तिर्न सक्छौँ भनियो, जल जङ्गल जडीबुटी भनियो। तर सबैलाई चाहिँ अब के गरेर देखाउनु पर्यो नि त। हो, जनतालाई चाहिँ विश्वास होस्, जनताले विश्वास गरून् नेपालमा पनि यो कुराहरू सम्भव छ भनेर हो। र अर्को हाम्रो स्वास्थ्य काम चाहिँ हाम्रो चाहिँ पैसा नभएकोलाई ठाउँ छैन नि त। अहिले हाम्रो दिपेश भाइ, हाम्रो अरू भाइहरू मिलेर चाहिँ यहीँ पशुपतिमा हामीले गरिरहेछौँ होइन। हरेक सोमबार शनिबार अहिले चलिरहेको छ र हप्ताको सातै दिन पनि हामीले त्यहाँ उपचारहरू फ्रीमा गर्छौँ। त्यो बाहेक अब हाम्रो धादिङमा शिविर हुँदैछ, हाम्रो बझाङमा अर्को शिविर हुँदैछ, अर्को हामीले दार्चुलामा गर्दैछौँ। र देशका गाउँ गाउँमा जहाँ मान्छेले सिटामोल नपाएर मर्नु परेको छ, जहाँ केही नपाएर त्यहाँ गर्नु परेको छ, त्यो ठाउँमा गएर चाहिँ शिक्षा स्वास्थ्य फ्री गरिदिउँ र उनीहरूलाई कमाउने बाटो चाहिँ हामीले कृषिबाट उत्पादनबाट दिउँ भनेर चाहिँ हामी यतातिर लागेको हो। अब साँच्चीकै भन्नुपर्दाखेरि केही आशा लाग्दा कुराहरू छन्। नयाँ सरकार आइसके पछाडि देशमा सुशासन छाउँछ होइन, देशमा गरी खान पाइन्छ भन्ने धेरैजनालाई आश छ। आश हुँदा हुँदै पनि केही कुराहरू चाहिँ निराश पनि छ है। जस्तै भन्नुपर्दाखेरि चाहिँ नेपालमा अहिले जुन किसानको लागि चाहिँ जुन तरिकाले अब बजेट राम्रो ल्याउन सकिएन, नेपालको उत्पादनलाई प्रोत्साहन गर्न पनि सकिएन, शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्ने झन् उल्टै बढाउने कामहरू भयो होइन। अब स्वास्थ्यमा त झन् नेपालीहरूले सबैले फ्री पाउँछौँ, नयाँ सरकार आएपछि उपचार पाइन्छ भनेको आज दिइरहेको बिमा सेवालाई आज पैसा नदिएर बिमा सेवा रोकिएको छ। हिजो मलाई किडनी बिरामीले फोन गर्दै थिए, सरकारले हामीलाई दिँदै गरेको पैसा चाहिँ रोक्यो सरकार, सर हामीलाई सिंहदरबारको गेट खोलिदिन भन्नु, हामी भित्र जान्छौँ, हामी म सिंहदरबारभित्रै मर्छौँ, म बाहिर पनि मर्ने भित्र पनि मर्ने, हामी त्यही गरेर मर्छौँ, हामीलाई चाहिँ पास मात्र मिलाइदिनु, हामी भित्र जान्छौँ, हामी त्यही सुत्छौँ त्यही बस्छौँ भनेर हामीलाई हिजो किडनी पीडित महासङ्घको 30,000 जना किडनी बिरामीले भन्दै थिए। अर्को अस्ति हामी क्यान्सर बिरामी हेर्न गयौँ, क्यान्सर बिरामीलाई पनि पहिला सेवा सुविधा पाएको पनि अहिले बन्द भएको छ। अलिकति निराशाका कुराहरू पनि छन्, तर अलिकति आशावादी कुराहरू पनि छन्। र ओभरअल जनतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनता हामी अलिकति सधैँ गाली गरेर, सधैँ विरोध गरेर, सधैँ आन्दोलन गरेर मात्र देश बन्दैन। सारा नेपाली एकजुट हौँ। हामीलाई धार्मिक रूपमा लडाउनु खोजेछ, राजनीतिक रूपमा लडाइयो होइन, वर्गका रूपमा धेरै हिसाबले लडाइयो। अब सारा नेपालीहरू एकजुट नेपाली बन्ने बेला आएको छ। देशको खानेकुरा लाउने कुरा सबैलाई माया गर्नुपर्ने बेला आएको छ। र सरकारलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन आश थियो त्यो आश हजुरहरूले पुरा गर्न सक्नु भएको छैन है। एकदमै क्लियर कट भन्नुपर्दाखेरि जनताले ठुलो आशाले ठुलो भरोसाले यत्रो बहुमत यत्रो दुई तिहाई दिएर पठाए, तर त्यति दिँदा दिँदै पनि तपाईँहरूका नीतिहरू, तपाईँका कार्यक्रमहरू खास किसानका लागि, मजदुरका लागि, गरिब दुखीका लागि सरकार चाहिने भनेको सुकुम्बासीका लागि हो, सरकार चाहिने भनेको किसानका लागि हो, सरकार चाहिने मजदुरका लागि हो।
जसको काठमाडौँमा घर छ, सबै कुरा छ, जोसँग पैसा छ, गाडी छ, उसलाई सरकार चाहिँदै चाहिँदैन। उसले फोन गरेपछि घरमै डक्टर आइहाल्छ, खानेकुरा घरमा आइहाल्छ, फर्निचरहरू सबै घरमा आइहाल्छ। उसलाई सरकार किन चाहियो? सरकार त्यसका लागि चाहिने हो जसको कोही छैन, उसको लागि सरकार हुनुपर्ने हो, एउटा बाउ जस्तो आमा जस्तो हुनुपर्ने हो। आज सिमानामा हाम्रा दिदीबहिनीहरूको हालत उस्तै छ, त्यहाँनिर उस्तै सहनु परिरहेछ धेरै कुराहरू। अस्ति हामी सुस्तातिर नि गएर आयौँ, धेरै ठाउँमा गएर आयौँ, पहिलेदेखि हामी ठाउँ ठाउँमा हेरिरहेछौँ होइन। धेरै कुराहरू राम्रा हुँदैछन् होला, धेरै कुराहरू बाटोघाटा बनेका छन्। अहिले बुटोल नारायणघाट बाटोदेखि लिएर यता पोखराको बाटोदेखि धेरै कुराहरू, सुरुङ मार्गदेखि लिएर आशावादी हौँ होइन। र अर्को कुरा के गरौँ भन्दाखेरि चाहिँ हामी मिलेर अब चाहिँ आत्मनिर्भरलाई चाहिँ मेन ध्यान दिनु पर्यो सरकारलाई पनि। जबसम्म आत्मनिर्भर देश हुँदैन, आयात निर्यातमा ब्यालेन्स हुँदैन, जबसम्म देशमै भनौँ न त किसानहरूले आफैले गरेर चाहिँ एउटा मल पाउँदैनन्, बिउ पाउँदैनन्, उनीहरूले मूल्य पाउँदैनन्, सही तरिकाले उनीहरूको लगानीको सुरक्षित हुँदैन, जबसम्म नेपालका उद्योगीहरूलाई आज 8 लाख उद्योगीहरू कालो सूचीमा छन् होइन, उनीहरूलाई हामीले त्योबाट निकालेर उनीहरूलाई चाहिँ देशमै उद्योग गर भनेर हामीले प्रोत्साहन गर्न सकिँदैन, जबसम्म हामीले व्यापारीहरूलाई नेपालमै केही उद्यम गर भनेर युवाहरूलाई गर्न सकिँदैन। र सबभन्दा मुख्य काम भनेको चाहिँ पढ्दै कमाउँदै काम हो। विद्यार्थीहरूलाई जबसम्म हामीले चाहिँ शिक्षामा परिवर्तन गरेर यो देश दामी हो, देश छोड्नु पर्दैन, यो देशमा पनि हामीले रोजगार पाउन सकिन्छ, यो देशमा पनि हामी उद्योगी बन्न सकिन्छ, यो देशमा पनि हामी व्यापारी बन्न सकिन्छ, यो देशभित्र पनि हामी के गर्न सकिन्छ भन्ने हुँदैन, तबसम्म देश बन्दैन। त्यही भएर शिक्षा सुधार्नु पहिलो आवश्यकता हो र कृषिमा मुख्य उद्योगलाई र कृषिलाई, उत्पादनलाई र उद्योगलाई चाहिँ एकदमै प्रोत्साहन गर्नु, यसलाई चाहिँ अगाडि बढाउनु र उत्पादनलाई चाहिँ नेपाली उत्पादन र विदेशी उत्पादनको जुन हाम्रो ट्रेड डेफिसिट 17-18 खरबको छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्नु चाहिँ पहिलो काम हो, यतातिर चाहिँ ध्यान दिनु पर्यो। अब के छ भन्दाखेरि अलिअलि कमजोरी त भएकै छ सरकारको, जे भने पनि हुँदै भएन भन्ने कुरा होइन होइन। र सरकारको मात्र पनि होइन, स्थानीय पालिकादेखि लिएर सबैजनाको चाहिँ कमजोरी, हाम्रो पनि कमजोरी हो होइन। हाम्रो पहिचान नेपाली भनेकै चिनेको भनेको तिनवटा कुराले हो। हामीमा विविधता यति धेरै छ, हामी फरक जात छौँ, फरक धर्म छौँ, फरक भेष छ, फरक भूषा छ, फरक भाषा छ, सबै कुरा फरक छ। यही हामी 5जना बस्यौँ भने पनि नेपालमा जति विविधता संसारमा कहीँ पनि छैन। विविधतामा एकता नै हाम्रो पहिचान हो होइन, एकअर्कामा मानवता माया नै हाम्रो पहिचान हो, एकतामा हाम्रो सद्भाव नै हाम्रो पहिचान हो। आज त्यसलाई चाहिँ हामीले अलिकति बिर्स्यौँ कि मिलाउन सकेनौँ कि भन्ने कुरा हो होइन। अब कसैले हिन्दू धर्म मान्छ होला, कसैले मुस्लिम मान्छ होला, कसैले अरू मान्नुहुन्छ होला क्रिस्चियन, या कसैले चाहिँ सिख या बुद्ध, जे माने पनि हामी सबैलाई छुट्टिनलाई हजारवटा कारण भए पनि हामी जोडिनलाई एउटा कारण छ, त्यो भनेको हामी नेपाली हो। सबै नेपालीहरू, अझै हामी त नेपाली मात्र होइन, पुरा सारा संसार एक हो, सबै हाम्रो आफन्त हुन् भन्ने भाव पुगेको मान्छे हो। त्यो हुँदाखेरि सारा नेपाली हामी एउटै परिवार हो र एक परिवारले अर्को परिवारलाई साथ दिनुपर्छ। हामीलाई छुट्याउनको लागि हजारवटा कारण भयो नि जोड्नलाई एउटा डोरी काफी छ, त्यो भनेको हाम्रो राष्ट्र र राष्ट्रियता, नेपाल र नेपाली भनेर बाँचौँ, हाम्रोमा विविधताको सम्मान गरौँ, एकअर्कालाई माया गरौँ, सद्भाव कायम गरौँ भन्न चाहन्छु। र यसमा चाहिँ सरकारले पनि तुरुन्तै गएर र त्यसलाई चाहिँ अलिकति दुःख लागेको कुरा, अब पुलिस सुलिस सबै मिलाउनु पर्ने, झ्यापै सबैलाई गोली हानी नहाल्नु पर्ने त्यहाँनिर होइन। अर्को कुरा भनेको चाहिँ आर्मी परिचालन नगरिहाल्नु पर्ने, सानसानो कुरामा सुकुम्बासी भगाउनलाई या दङ्गाहरूमा सानसानो कुरामा सुरुमै आर्मी पठाउनु चाहिँ हुँदैन। बरु सिमानामा पठाऊँ, सिमानाको रक्षा गरौँ, कालापानी लिपुलेखमा पठाऊँ आर्मी होइन, सुस्ताको सिमानामा पठाऊँ होइन। अहिले हाम्रो विचार अब अलिअलि आन्दोलन गर्छु, अब त्यो केही गर्छु भन्नेहरू छन् नि त, उनीहरूलाई आर्मी सुरुमा त पुलिसले नै गोली हान्नु मार्यो, झ्यापै गोली हान्नु, छातीमाथि हान्नु, मारिहाल्नु भनेको चाहिँ यो पुरानै सरकारको प्रवृत्ति जस्तो पनि देखिएको छ, त्यो हुनु हुँदैन। र नेपाली सेना पनि यो भने भन्दैमा जहाँ पार्नु सुकुम्बासी हटाउन जाने होइन सेना होइन, त्यहाँ सानसानो दङ्गामा पुलिस जाने हो, त्यहाँनिर जाने होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई पनि जनता तपाईँको साथमा छन्, हामी पनि साथमा छौँ, हामीले कसैको विरोध गरेर हामीलाई केही छैन, हामीलाई छैन। र के भन्दाखेरि चाहिँ हजुरहरू पनि जुन तरिकाले बचपना देखिएको छ त्यो हुनु भएन होइन, अलिकति म्याच्योर तरिकाले हुनु पर्यो, दीर्घकालीन रूपमा सोच्नु पर्यो, यसले गर्दाखेरि त्यसमा कस्तो असर हुन्छ भन्नु पर्यो, झ्यापझुप त्यहाँ गरेर त्यसलाई चाहिँ मिलाउनु पर्यो, त्यसलाई साम्य बनाउनु पर्यो। मैले एकदमै फ्रेङ्कली भनिदिन्छु, अब गाली गर्नेहरूले गरिराख्नुहोस्, तपाईँहरूले भन्नुहोस्, कसैलाई राम्रो भने पनि फरक पर्दैन, गाली गरे पनि फरक पर्दैन, हामी कुरा एउटै हो। तर अब दुई चारवटा कुरा राम्रा भएछन् सरकार आएछ, नभएका होइनन्, तर ओभरअल भन्नुपर्दा जनताको एक्सपेक्टेसन अनुसारले काम भएको छैन। अहिले पनि भनौँ न त यो अहिले पनि अस्पतालमा हालत त्यस्तै छ, अहिले पनि धेरै जसो ठाउँहरूमा कर्मचारीहरू या तपाईँ कार्यालयहरूमा जानुभयो भने त्यहाँको हालत पनि उस्तै छ। र अहिले पनि जुन तरिकाले जो एउटा खतरा तरिकाले आउनुपर्ने हो भने त क्लियर भिजन दिनुपर्ने होइन। 2090सम्म हामी यो बाटो हिँड्छौँ, यहाँ पुग्छौँ, हामी 2100मा यहाँ पुग्छौँ, एक वर्षमा यसरी शिक्षा स्वास्थ्य फ्री गर्छौँ हामीले, 3 वर्षमा नेपालमा यसरी रोजगार दिन्छौँ भनेर ट्याक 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 सय सय दिएर त्यतातिर काम अगाडि बढाउनु पर्ने, जनतालाई आशा दिनुपर्ने। अहिले पनि हेर्नुहोस् एयरपोर्टमा जानुहोस् उत्तिकै लाइन छ, अहिले पनि दिनमा आत्महत्या गर्नेको सङ्ख्या बढ्यो होला, घटेको छैन। अहिले पनि दिनमा सबै कुराहरू उस्तै उस्तै भइरहेछ कि।
हो। र अर्को कुरा भनेको हामी नेपाली जनता नि साह्रै नेगेटिभ भएर गाली मात्र गर्ने काम गरेछौँ। एउटाले यो पक्षलाई गाली गर्छ, अर्कालाई गाली गर्छ। हामी सबै मिलेर हाम्रो जिम्मेवारी के हो, हामीले गर्नुपर्ने के हो, त्यो चाहिँ गर्न सकेका छैनौँ। त्यही भएर सरकारलाई पनि म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई जनताले साँच्चीकै भगवान् मानेका छन्। यिनीहरू पुरै अवतारी रूपमा आए, यिनीहरूले चाहिँ बवालै गर्छन्, खत्रै गर्छन्, जनतालाई सुशासन दिन्छन्, जनतालाई शिक्षा स्वास्थ्य दिन्छन्, रोजगार दिन्छन्, विदेश जान पर्दैन भन्ने छ। तर यो पाराले चाहिँ हुँदैन। अब यो पाराको बजेट, यो पाराको नीति, यो पाराको भनौँ न तपाईँहरूले गरेका गतिविधि छन् र आजकै उसमा पनि खास त प्रधानमन्त्रीले बोलाउनु पर्ने हो नि त। सबैलाई बोलाएर के मिलेन, कुन कुन आयोग हुन्, के हुन्, मुस्लिम आयोग, हिन्दू आयोग, के के छन्, को को छन्, सबैलाई एक ठाउँमा जम्मा गरेर जाम हामी गएर यसलाई सद्भाव गरौँ, वार्ता गरौँ भनेर अस्ति 3-4 दिनसम्म कर्फ्यू लाएर बस्नुपर्ने होइन नि। झ्यापझुप झ्यापझुप एक्सन सिडिओले झ्यापझुप झ्यापझुप त्यहाँ गएर गर्नुपर्ने हो नि। आज यो आगो फैलिँदै फैलिँदै गइरहेछ। अहिले यसलाई सकारात्मक रूपमा लिन सकेन र त्यहाँका मान्छेलाई बुझाउन सकेन, झन् दङ्गा बढ्दै गयो भने त यसले त विकराल रूप लिन्छ। अब अलिकति प्रधानमन्त्रीज्यू अलिकति थोरै अलिकति जनतालाई आशा दिन सक्नु पर्यो, भरोसा दिलाउन सक्नु पर्यो, हामी गर्छौँ भनेर भन्नु पर्यो होइन। यसरी काम हुँदैछ, यसरी बन्दैछ देश, हामी सारा नेपाली मिलौँ, झगडा नगरौँ। अब एक ठाउँमा आऊँ, एक ठाउँमा आएर चाहिँ तपाईँहरूको पनि हामी हो, हाम्रो चाहिँ तपाईँहरू सबैको प्रधानमन्त्री म हो, मलाई एउटा ज्ञान दियो, एउटा भनेको तपाईँहरूले राम्रो बाटो देखाउनुहोस्, तपाईँहरू हामीहरू मिलेर यो देश बनाऊँ भनेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले पनि होइन। यसरी हिँडौँ हामी, एकताको बाटोमा हिँडौँ, शान्तिको बाटोमा हिँडौँ, कर्मको बाटोमा हिँडौँ। गाउँ गाउँमा हामीले गाउँ फर्को अभियान चलाऊँ, देश फर्को अभियान चलाऊँ, देशको खाउँ देशको लाउँ भनेर आत्मनिर्भर अभियानहरू चलाऊँ। यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हो र अलिकति त्यो तरिकाले अगाडि बढे जस्तो फिल भएन। आशा छ उहाँले यो कुरा सुन्नुहुन्छ र यसलाई चाहिँ राजसभाका साथीहरूले पनि क्रिटिकल्ली सोचेर सिधै गाली गरेर मलाई त केही फरक पर्दैन, तपाईँले गाली जेसुकै भने पनि होइन। अब तर यो आफ्नो अलिकति विरोध भयो गऱ्यो भन्दैमा त्यसलाई नराम्रो भनिहाल्ने पर्ने, लेखिहाल्ने, गाली गरिहाल्ने चाहिँ नगरिदिनु होला। र केपी ओली प्रचण्ड शेरबहादुरलाई नि कुनै बेला भगवान् बनाएका हुन् है, कुनै बेला I love you KP Oli भन्ने पनि धेरै थिए होइन। प्रचण्डलाई पनि बहुमत दिएकै हुन्, दुई तिहाई कम्युनिस्टलाई पनि दिएकै हुन् नेपालमा। त्यही भएर नेपाली जनताले एकैचोटि भगवान् बनाउँछन्, भोलि एकैचोटि राक्षस पनि बनाउन सक्छन्। त्यही भएर तपाईँले चाहिँ अहिले भगवान् बनाएछन् भनेर चाहिँ त्यहाँ बसेर आफूलाई अहङ्कार त्यागेर यो देश र जनताका लागि कटिबद्ध भएर अन्तर्राष्ट्रिय मामिलामा पनि विश्व शान्ति सङ्गठन बनाउँछु, हामी विश्व शान्तिको पक्षमा हो, म छिमेकीलाई पनि मिलाएर राख्छु, पुरा संसारलाई मिलाएर राख्छु भनेर नेपालले एउटा नमुना, एउटा प्रधानमन्त्री त गोल्डन अवसर छ, युग पुरुष बन्ने अवसर छ, युगले नदेखेको नगरेको परिवर्तन गर्ने अवसर छ। यस्तो मौका पाउँदा, यस्तो अवसर पाउँदा पनि हामीले गर्न सकेनौँ भने यो प्रधानमन्त्री मात्र फेल हुनु होइन, सरकार फेल हुनु भनेको देश फेल हुनु, हामी पनि फेल हुनु हो र हाम्रो पुस्ता फेल हुनु हो। हामी चाहँदैनौँ कि हाम्रो पुस्ता फेल होस्, हामी चाहँदैनौँ कि हाम्रो पुस्ता पनि पुरानो पुस्ता जस्तो एक्लै अर्काको टाउको मूल्य तोक्दै गरेर एक्लै अर्कालाई गाली गर्दै भनौँ न खुट्टा काट्दै खुट्टा तान्दै हिँड्ने प्रवृत्ति नहोस् हाम्रोमा। हामी साथ दिन चाहन्छौँ, हामी हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्न चाहन्छौँ। तर प्रधानमन्त्रीजी भइसके पछाडि चाहिँ हाम्रो खास उद्देश्य यो हो, हाम्रो भिजन यो हो। जस्तो हाम्रो भिजन के भन्दाखेरि हामीले 2090सम्म नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ, देशलाई धनी बनाउन सक्छौँ, देशलाई एउटा सुरको नमुना बनाएर 18 वर्ष 17-18 वर्षमा पृथ्वीलाई नै विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन अमेरिकन बनाएर संसारभरका मान्छे ल्याएर शान्ति खोज्न आउने देश, ज्ञान खोज्न आउने देश, ध्यान खोज्न आउने देश, तप खोज्न आउने देश, योग खोज्न आउने देश, साधना गर्न आउने देशको रूपमा विकास गर्न चाहन्छौँ। तर यो तरिकाको जुन तरिकाले जानुपर्ने हो त्यतातिर सरकार नगएको हो कि, अलिकति क्लियर भिजन नभएको हो कि, मैले के गर्ने थाहा नभएको हो कि मन्त्रीहरूलाई होइन, जस्तो त्यो अनुसारको चाहिँ भइरहेको छ। यसले अलिकति जनतामा निराश हुँदै गएको छ, तर अझै पनि जनतामा आश छ, हामीमा नि आश छ होइन। सरकारले राम्रो काम गर्छ, सरकार सफल हुन्छ र त्यसको लागि हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ। डाक्टरको आन्दोलनको एउटा गरौँ न। अहिले डाक्टरको आन्दोलन जुन चलिरहेको छ यसमा हामी सबैको एकबद्धता छ। नारायणी अस्पतालमा काम गर्ने क्रममा त्यहाँ चाहिँ आएर उरेर अनि डाक्टरको हृदयघात भएको एकदमै सिरियस बिरामी मर्छन् हस्पिटलमा है। गल्ती हुन्छ भने ममाथि पनि कारबाही हुनुपर्छ, डाक्टरमाथि पनि कारबाही हुनुपर्छ, जोसुकै प्रधानमन्त्री मन्त्री जोसुकै भए पनि कारबाही हुनुपर्छ। तर गल्ती सल्ती के हो कसो थाहा नभइकन उत्तेजनाको भरमा हस्पिटलमा मान्छे मऱ्यो भनेर आएर डाक्टरलाई पिटेर आज डाक्टरै आइसियुमा छन् होइन। अर्को कुरा भनेको जुन अमित झा लगायतका हाम्रो त्यहाँको दाईहरू लगायतले थोरै आवाज उठाउँदाखेरि उनीहरूलाई आएर पुलिस र सिडिओ मिलेर त्यहाँको वडा अध्यक्ष मिलेर घेक्राउँदै घेक्राउँदै डाक्टरलाई चाहिँ लगेर र जुन तरिकाको व्यवहार गरियो त्यो एकदमै असहनीय छ। हामी डाक्टरहरू यो देशमा बस्न चाहन्छौँ, बिरामीको सेवा गर्न चाहन्छौँ, न सेवा छ न सुविधा छ, केही छैन। त्यही पनि हामीले आफ्ना बाआमा हुन्, अरूका पनि बाआमा एउटै हुन्, सबैको उपचार गर्नु हाम्रो धर्म भनेर धर्म निभाउँदै गर्दाखेरि आज डाक्टर पिटिएको 3 दिनसम्म हुँदा पनि, 2-3 दिन भइसक्यो, एक दिनसम्म इमर्जेन्सी बाहेक सबै सेवा ठप्प हुँदा पनि सरकारको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। त्यहाँको सिडिओमाथि, त्यहाँको पुलिसमाथि हामीलाई कसैसँग पनि आपत्ति होइन। त्यहाँको जुन अब वडा अध्यक्षमाथि अलिअलि कारवाही भएको छ, अरूसँग भएको छैन। आज पनि हाम्रो माइतीघरमा प्रदर्शन छ, भोलिदेखि झन् ठुलो प्रदर्शन हुँदैछ। सरकार एकदम गम्भीर होस्। स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्सहरू यो देशमा बस्ने चाहँदैनन्, उनीहरूलाई बस्ने कुनै वातावरण बनाएको पनि छैन। र बिस्तारै बिस्तारै नेपालमा डाक्टर जति लाइसेन्स लिन्छन् त्योभन्दा धेरै विदेश जाने छन्। त्यो भएर चाहिँ नेपालमा पब्लिकहरू पनि, जनताहरूले पनि स्वास्थ्यकर्मीमाथि या कोही पनि सुरक्षाकर्मी कोही माथि पनि हात उठाउनुभन्दा अगाडि 50 चोटि सोच्नु पर्यो। हामी अराजक राज्य चाहँदैनौँ, होइन, एकदम शान्ति चाहन्छौँ, विकास चाहन्छौँ। त्यही भएर डाक्टरहरूमाथि हात हाल्नेलाई जेल विदाउट बेल भन्ने छ, तुरुन्तै समातेर जेल हाल्नु पर्यो। र स्वास्थ्य क्षेत्रमा कि त हामी काम गर्ने हो भने हामीलाई पनि सुरक्षा दिनु पर्यो, पुलिस दिनुपर्छ, आर्मी दिनुपर्छ, दिनु पर्यो, अनि हामी काम गर्न तयार छौँ। नभए नि हाम्रो डाक्टरको आन्दोलनमा म लगायत हामी सम्पूर्ण डाक्टरको एकबद्धता छ। भोलिदेखि आन्दोलन झन् सशक्त नै हुनसक्छ। सरकारले यो कुरालाई समयमै ध्यान दियोस्। र हाम्रो माइतीघरको आन्दोलन लगायत देशका 7वटै प्रदेश 77वटै जिल्ला अस्पतालहरूमा आन्दोलन भइरहेछ। अहिले सबै हस्पिटलमा बन्द छन् अहिले ओपिडी बाहेक सबै सेवाहरू, त्यो भएर इमर्जेन्सी बाहेक सबै सेवाहरू। त्यही भएर चाहिँ तत्काल सरकारले यसलाई सम्बोधन गरेर भोलिदेखि आरामले काम गर्ने वातावरण मिलाइदियोस्। धन्यवाद।